कि जितिन्छ कि बितिन्छ। यसरी यो चौथो पटकको आन्दोलन गर्नुपर्छ भन्ने हामीलाई लागेकै थिएन। यस्तो गरी हामीलाई बस्न यहाँ रहर छैन। यो हाम्रो एकदम बाध्यता पनि हो र यसपछि नेपाली शिक्षकको आन्दोलन हुने पनि छैन। सरकारले आफ्नो गैर जिम्मेवारिता प्रकट गर्दै ती गरेका सम्झौताहरूलाई ऐन मार्फत, विद्यालय शिक्षा ऐन मार्फत सम्बोधन गर्ने कुनै चासो नै देखाएन।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
आदरणीय दर्शकहरू, आज हामी हजुरहरूलाई काठमाडौँको नयाँ बानेश्वरमा माइतीघरदेखि नयाँ बानेश्वरसम्म झपक्कै सडक ढाकेर शिक्षक महासङ्घले जारी गरेको एउटा सडक आन्दोलनतर्फ हामी लैरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पछाडि ब्याकग्राउन्डमा शिक्षकहरू आन्दोलनरत हुनुहुन्छ। उहाँहरू आजको 18औँ दिन हो। यसै सन्दर्भमा यहाँ एउटा मेला लाए जस्तो पनि देखिन्छ। यहाँ व्यापार बिजनेसहरू पनि भइरहेका छन्। वास्तवमा यो आन्दोलन यति लामो रूपमा जानुपर्ने कारण के हो र नेपाल सरकारले शिक्षकहरूको मागलाई किन सम्बोधन गर्न सकिरहेको छैन र शिक्षकहरू यसरी 18औँ दिनसम्म निरन्तर रूपमा सडक आन्दोलनमा किन छन्? यसै सन्दर्भमा हामीहरू आज हाम्रा सामु एकजना विद्वान वर्ग हुनुहुन्छ, उहाँहरूलाई कि यसबारे केही प्रश्नहरू सोध्न गइरहेको छु। सर नमस्कार, हजुरको शुभ नाम? हजुर कहाँदेखि हो सर?
म चाहिँ स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 3 श्री भानुभक्त आचार्य माध्यमिक विद्यालयको शिक्षक, माध्यमिक तहको गणित विषय द्वितीय श्रेणीको शिक्षक।
चैत 20 गतिदेखि हजुरहरूको आन्दोलन निरन्तर रूपमा आज 18औँ दिन हो चलिरहेको छ। सर थाक्नु भएको त छैन नि?
हामी थाकेका छैनौँ। यो आन्दोलन गर्ने मान्छेलाई थाक्ने छुट पनि छैन र हामी यो अन्तिम लडाइँ भनेर यो आन्दोलनमा होमिएको हुनाले अब फेरि फर्केर गएर फेरि आउने, फेरि आन्दोलन गर्ने भन्ने कुरो पनि रहँदैन। त्यसैले हाम्रो नारा पनि छ कि जितिन्छ कि बितिन्छ। त्यस कारणले अब नबित्दासम्म थाक्ने कुरो चाहिँ हुँदैन।
र यो आन्दोलन वास्तवमा यति लामो जानुको कारण के हो? मानिसहरूले त भन्ने गर्छन् कि यो संविधानभन्दा माथिको कुरो भएर समस्या भयो भन्ने कुराहरू पनि छ। यो शिक्षकहरूको माग चाहिँ वास्तवमा सत्ता गठबन्धन दलहरूकै शिक्षकहरू यहाँ अत्याधिक हुनुहुन्छ। यो सम्बोधन नहुनुको कारण के हो सर? यस्तो लामो समय जानुको कारण के होला?
यो धेरै महत्त्वपूर्ण प्रश्न छ हजुरको यसमा, किनभने सत्ता गठबन्धनकै माया मान्ने शिक्षकहरू अधिकांश सडकमा हुनुहुन्छ र हामीलाई पनि के लागेको थियो भने पटक पटक गरेका सम्झौताहरू, जस्तो 2075 सालमा गरेको सम्झौता, 2078 सालमा गरेको सम्झौता, 80 सालमा असोज 5 गते र 12 गते गरेको सम्झौता, हस्ताक्षरहरू, पटक पटक गरेका सम्झौताहरू अहिलेको गठबन्धन सरकार, करिब 2/3 सरकार, संविधान संशोधन गर्न पनि सक्ने सरकार, त्यसैले यो बेलामा ती मागहरूलाई सम्बोधन गर्ने ऐन जारी अवश्य हुन्छ भन्ने हामी विश्वस्त थियौँ र यति लामो जान्छ भन्ने हाम्रो आकलन पनि होइन। त्यसैले हामीले चैत्र 20 गतेबाट यो शैक्षिक आन्दोलन, अनिश्चितकालीन शैक्षिक आन्दोलन, शैक्षिक हडताल भनेर हामीले सुरु गरेको हो। यद्यपि यो आन्दोलन माघ 20 गतेबाट सुरु भएको हो। माघ 20 गतेबाट चरणबद्ध रूपमा पालिकाहरूमा, समन्वय एकाइमा, प्रदेश र विभिन्न पार्टीका केन्द्रीय कार्यालयहरूमा धरना दिँदै हाम्रो यो कार्यक्रम तय भएको थियो र सरकारलाई यो पहिल्यै थाहा थियो कि यो चैत्र 20 गतेबाट अनिश्चितकालीन हडताल हुँदैछ भन्ने थाहा थियो र त्यसैले सरकारले अलिकति आफ्नो गैर जिम्मेवारिता प्रस्तुत गर्दै चैत्र 19 गते संसदको अधिवेशन हठात अन्त्य गरिदियो र हाम्रो निर्धारित कार्यक्रम 20 गतेदेखि सुरु भइराख्यो र यसरी लम्बिन गएको हो भन्ने हामीलाई चाहिँ लाग्छ।
वास्तवमा शिक्षकहरू एउटा स्थानीय सरकारको मातहतमा नबस्ने भन्ने माग पनि सुनिन आएको छ। यसले गर्दा के शिक्षकहरू लोकतान्त्रिक गणतन्त्र विरोधी हुन्? संविधानको विपरीत कुरा भएन र संहिताले त एउटा शिक्षालाई स्थानीय तहमा हक अधिकार हस्तान्तरण गरेको छ। यस विषयमा हजुरको भनाइ के छ?
हुन त यस विषयमा हाम्रो यसभन्दा अगाडि पटक पटक सम्झौताहरू पनि भइसकेका छन्, ती सम्झौताहरू नै बोल्छन्। यदि त्यसो हुन्थ्यो भने 2075 सालमा, 78 सालमा, 80 सालमा विभिन्न पार्टीका सरकारहरू जस्तो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि सम्झौतामा हस्ताक्षर भएको छ। सम्माननीय प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री पहिला 75 सालमा हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यति बेला पनि हस्ताक्षर भएको छ। 2078 सालमा शेरबहादुर देउवा हुँदा पनि हस्ताक्षर भएको छ। र उहाँहरूले अहिले के हस्ताक्षर गर्ने र अहिले कार्यान्वयन नै गर्ने बेलामा अनि विभिन्न बहानाहरू बनाउनु भएको हो भन्ने लाग्छ। त जुन हजुरले जुन सवाल उठाउनु भयो स्थानीय तहमा शिक्षकहरू बस्न मानेका छैनन् भन्ने, यो एकदमै गलत छ। हाम्रो धारणा के हो भन्दा सम्पूर्ण अधिकार स्थानीय तहलाई दिनु हुँदैन, अधिकारको बाँडफाँड हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अधिकारको बाँडफाँड हुँदाखेरि अरूको अधिकार पनि हनन गर्नु हुँदैन भन्ने एउटा मान्यता हुन्छ। अब 18औं दिनदेखि यो सडकमा यात्रा गर्ने यात्रीहरूलाई मार्का परिरहेको छ। यस्तै गरी अब 12 को परीक्षा अन्यलग्रस्त छ वैशाख 12 गतेदेखि हुने, र एसईको परीक्षाहरूलाई उत्तर पुस्तिका जाँच कठिन भइरहेर समयमा चाहिँ एउटा रिजल्ट निकाल्न नसकिने अवस्था छ। यो सबै समस्याहरूको बावजुद पनि हजुरहरूले यो आन्दोलन गर्नुपर्ने मुख्य कारण चाहिँ के होला सर? यी सबै कुराहरू हजुरहरूलाई थाहा थियो, समस्याहरू थिए र यो समस्या हजुरहरूको जुन माग अनुसार ऐन जारी गर्न संसदमा व्यापक छलफल गर्नुपर्ने, यो त दूरगामी असर पर्ने कुरा हो, त्यसको लागि त समय लाग्छ। त्यो हुँदाहुँदै पनि यो यत्रो लामो आन्दोलन गर्नुको कारण?
सर्वप्रथम त हजुरको जुन प्रश्न छ यो चाहिँ जो जिम्मेवार हुनपर्ने निकाय हो त्यो नै जिम्मेवार नभइदिइसकेपछि अनि यात्रुलाई दुःख भयो, विद्यार्थीलाई दुःख भयो, आम नागरिकलाई दुःख भयो, यो कुरा अवश्य सही हो। तर हामीलाई के लागेको थियो भने यसरी यो चौथो पटकको आन्दोलन गर्नुपर्छ भन्ने हामीलाई लागेकै थिएन। 75 सालमा भएको सम्झौता कार्यान्वयन हुन्छ भन्ने आशा थियो। 78 सालमा भएको सम्झौता आन्दोलन नगरिकन हाम्रो चाहिँ महासङ्घ मार्फतै भएको थियो र त्यो दुईवटा सम्झौता कार्यान्वयन नभइसकेपछि गत वर्ष करिब 1.5 वर्ष अगाडि हामी नेपाली शिक्षकहरू मेचीदेखि महाकालीसम्मका शिक्षकहरू यसरी नै यही ठाउँमा आएर हामी आन्दोलनमा उत्रियौँ र त्यति बेला पुनः हस्ताक्षर भएको छ। र त्यति बेला त हामीलाई अब पूर्ण विश्वस्त थियो कि अब फेरि नेपाली शिक्षक सडकमा आउनु पर्दैन भन्ने हामी पूर्ण विश्वस्त थियौँ। तर सरकारले आफ्नो गैर जिम्मेवारिता प्रकट गर्दै ती गरेका सम्झौताहरूलाई ऐन मार्फत, विद्यालय शिक्षा ऐन मार्फत सम्बोधन गर्ने कुनै चासो नै देखाएन। र जब शिक्षक महासङ्घले आन्दोलनको फेरि घोषणा गर्यो अनि मात्र उपसमिति गठन गरेर अनि बल्ल छलफलमा लगेको छ। र यदि हामी यो सडकमा यसरी उभिँदैनौँ भने फेरि यो उपसमिति सेलाएर जानेछ र फेरि हाम्रो माग पुरा हुने छैन। तपाईँले भने जस्ता हाम्रा धेरै मागहरू पनि छैनन्, हाम्रो एउटै माग छ, खालि अग्रगामी शिक्षा ऐन लागू गर भन्ने छ। अग्रगामी शिक्षा ऐन भनेको के हो भन्दा 2028 सालमा पञ्चायती व्यवस्थाको पिरियडमा बनेको जुन हाम्रो शिक्षा ऐन छ त्यसैलाई टालटुल पारेर अहिलेसम्म काम त गऱ्यौँ, तर त्यसमा विभिन्न अधिकारका कुराहरू, कर्तव्यका कुराहरू, बाँडफाँड गर्ने कुराहरू राम्रोसँग मिलेको छैन। त्यसैले यसलाई मिलाएर लैजाउँ र हामीलाई कानुन बनाएर कानुन मार्फत हामीलाई शासन गर भनेर हामीले झकझकाएका छौँ। र यसबाट हाम्रो कारणले विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षणमा भएको ढिलाइ अनि यसबाट कक्षा 12 को परीक्षालाई पर्ने असर, यसप्रति हामी जिम्मेवार छौँ, हामी सजग छौँ। अझै पनि हामी चाहन्छौँ यो अवस्था नआओस् भन्ने थियो। अझै पनि चाहन्छौँ हामीलाई जति सक्दो छिटो सरकारले हामीलाई घर जाने वातावरण बनाइदियोस्। हामीलाई पनि कुनै रहर छैन। काठमाडौँको यो बिच बाटोमा, तातो बाटोमा भुइँमा बसेर घरि पानी आएको छ, घरि घाम तापिएको छ, पसिना काडिएको छ, पानी खान नपाएर कति मुख सुकेको छ, यस्तो गरी हामीलाई बस्न यहाँ रहर छैन। यो हाम्रो एकदम बाध्यता पनि हो र यसपछि नेपाली शिक्षकको आन्दोलन हुने पनि छैन।
हजुरहरू 17-18 दिनदेखि यसरी सडक सङ्घर्षमा हुनुहुन्छ। अब काठमाडौँको बसाइ महँगी छ, अब काठमाडौँमा बस्ने खर्चहरू यताउता आफै व्यवस्था गर्नुभएको छ कि महासङ्घले छ?
यो सबै शिक्षक साथीहरू जो जो आफ्नो पालिकाबाट आउनु भएको छ, पालिकाले नै समन्वयन गरेको छ। जस्तो हाम्रो सन्दर्भमा गल्याङ नगरपालिकाको सन्दर्भमा पनि हामी पालिकाको साथीहरूको हाजिरी उठाइएको छ र हामी सबै शिक्षक पालिकाभित्रका सबै शिक्षक कर्मचारी बाल विकास सबैबाट खर्च व्यवस्थापन गर्ने, खर्च सेयर गर्ने, सबैले के कति आफ्नो भागमा पर्छ त्यसरी नै हामी चाहिँ खर्च सेयर गर्ने र यो महासङ्घलाई हामीले फेरि उल्टै खर्च माग्ने होइन, बरु हामीले आन्दोलनको लागि केही सहयोग पनि गर्नुपर्छ, हामी त्यसरी गरेका छौँ।
अब अघि हजुरले भन्नुभयो 28 सालको ऐन अनुसार, पञ्चायती शासनकालको ऐन अनुसार हामी अहिले पनि छौँ। अब त्यति बेलाको ऐनले अहिलेसम्म दूर असर पारिरहेको छ भने भोलि जारी हुने तुरुन्त तत्काल जारी गर्न जुन हजुरहरूको माग छ त्यो अनुसार त व्यापक छलफल भएर भोलि भविष्यमा ठुलो असर पर्ने खालको एउटा अथवा भनौँ राम्रो ऐन आउला भन्ने सम्भावना त छैन। छिटो गर्दा त होइन, हतार गर्दाखेरि राम्रो संविधान ऐन नआउला, त्यसले गर्दा यो समय त अवश्य लाग्छ। अब 10-15 दिन यदि यसरी नै सङ्घर्ष गर्नुपर्ने अवस्था आयो भने के हजुरहरूको आन्दोलन गर्न सम्भव छ कि नारा जस्तै कि बितिन्छ कि जितिन्छ भन्ने नै प्रण हो अन्तिमसम्म सरहरूको?
यो राम्रो विधान बनाउँदै जाँदा नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको संविधानभित्र उल्लेख भएको कुरा के छ भने संविधान बनेको 3 वर्षभित्र देशमा शासन गर्नुपर्ने सम्पूर्ण कानुनहरू बनिसक्नुपर्ने हुन्छ। 72 सालमा संविधान बनेपछि हाम्रो शिक्षा ऐन 2075 भित्र बन्नै पर्ने थियो। सरकारले के गरेर बितायो? सरकारले काम गरेन। सरकार के गर्यो? जो सरकारमा जान्छन् पुल उद्घाटन गर्न जाने, भवन उद्घाटन गर्न, शिलान्यास गर्न, प्रमुख अतिथि बन्न, उहाँहरू विद्यालयको प्रमुख अतिथि बन्न समेत पुग्नुभयो। त्यो उहाँहरूलाई त्यो प्रमुख अतिथि बन्न उद्घाटन गर्न मात्रै पठाएको होइन, विधान बनाउन पठाएको हो। उहाँहरूले हामीलाई त धेरै कुराहरू सिकाउन खोज्नुहुन्छ, तर उहाँहरू आफ्नो कर्तव्यबाट वञ्चित भइरहेको हामीले फिल गरेका छौँ। जब 75 सालभित्र गर्नुपर्ने संविधान बनाउनु पर्ने हाम्रो चाहिँ शिक्षा ऐन उहाँहरूले बनाउन नसकेपछि 75 सालसम्मको सरकार 100% फेल भयो। अब त्यसपछि 3 वर्षहरू थपेर 78सम्म बने भए कमसेकम 200% फेल हुन्थ्यो र अहिले 81सम्म पनि नबनेपछि सरकार 300% फेल भएको छ। र यो दबाब नदिँदासम्म बन्दैन भन्ने हामीलाई किन लाग्छ भने जब हामी 20 गतेबाट सडक आन्दोलनमा उत्रियौँ, 18 गतेबाट उपसमितिले काम गर्न सुरु गरेको छ। 18 गतेबाट हिजो 5 गतेसम्म आइपुग्दा हाम्रा सङ्घीय शिक्षा ऐनमा हुने 163 बुँदामध्ये 100 बुँदामा 18 गतेबाट हिजो 5 गतेसम्म 100 बुँदामा सहमत हुन सक्दो रहेछ नि त। भने त्योभन्दा अगाडिका त्यत्रा वर्षहरू कहाँ गए, कुन बुँदामा छलफल भयो? त्यसैले हजुरहरूको यो सञ्चार माध्यमबाट म स्पष्ट पार्न चाहन्छु, हामी शिक्षक यहाँ सडकमा रहेर नै काम गर्न दबाब दिने हो र हामी जबसम्म यहाँ रहन्छौँ, जति छिटो हामी यहाँ यसरी बसिरहन्छौँ त्यति छिटो चाहिँ यो हाम्रो ऐन बन्छ, यसमा कुनै शङ्कै छैन। र अब लाग्छ अब छिट्टै अरू बुँदाहरूमा पनि छलफल भएको छ र यो 12 गते बस्ने जुन प्रतिनिधि सभाको चाहिँ बैठक छ, सङ्घीय संसदको बैठक, त्यसमा पेश गर्ने कार्यक्रम पेश गर्ने गरी उपसमितिले काम गरिरहेको छ। यसरी दबाब नै आवश्यक पर्दो रहेछ, यसैमा हामी विश्वस्त छौँ।
यसको लागि धन्यवाद सर।